कहाँ छ देऊ है मलाई।
तपाईँलाई दिनु।
अँ।
मलाई दिएको।
ओ साइला आम बाइक पछाडि चिने त मेरो चिकेटा चाहिँ
यहाँले
शिक्षाको जमाना भएकोले गर्दा उँभो खोला मात्रै त म भन्दिनँ, फेरि भन्दैछु, संसारले जितिखाने हौन्।
हेलो नमस्ते, मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ गुन्यु चोलाको विशेष रीत राख्ने विषयमा यहाँ भेला भइरहेको छ र म तपाईलाई हिजो भिडियो अपडेट गरेको थिएँ। चाहिँ किराँतीहरूले अथवा राईहरू साम्पाङहरूले कस्तो किसिमको चाहिँ ढाडेहरू राखेर आफ्नो बुढामौली कुप्रोमौली लगायतका सम्पूर्ण नातेदारलाई कसरी एक किसिमको रीत राख्दो रहेछन्, संस्कारको कुरा के रहेछ भन्ने कुरो। त्यसो भएकोले आज त्यो सम्बन्धीको कुराहरू म तपाईँलाई देखाउन गइरहेको छु।
चार्ने डाङडुङ किपमा चाहिँ हो त हापान भ्याइँदैन को
अनि यस्तो किसी बेला होइन हो।
हापा मुमा छिके गिम नस हामी भ्याइँदैन होमा। यहाँ भने कोही कता कोही कता के होला होइन, हो के नि त।
खै अब सबै वन मकामा चाहिँ कता कता लाग्नुपर्छ होला होइन।
अनि कन
आफ्नो भाषा वन मकाएर
सँगमे गएको कन मन कन सोध्ने है नम्ने भुत्ला खातामा हुन्छ नि त।
बिताइदिने अब खान्छ।
अनि
नकच एकजना पक्रिनु पऱ्यो हो।
हामी पनि
दुराउनु।
हामी चाहिँ उठ्नु र बस्नु गरिँदै हो, बसेपछि बस्नु बस्छु थाहा भएकै
आउनु ने खोइ के गर्नु र बा धेरै पात खालि तिमी यार अहिले
हेरिन्छ पनि।
के भरोसा होइन।
गालीमा यार बचिन्छ
ऐसा हो त चाहिँ
पोल्नु न एक धारी पोलेर खाने हो।
यहाँ छ हो यार, सुँगा सबै भिजा मात्रै देखा परेको यार, किन त हो
मलाई भिजा नआउँदा चाखे त त्यहाँ पनि नआउँदैन।
मन मन सुन्ने
सुन्ने भिजे सुन्ने भिजे
आगो त बल्दैन त, पहिला झन् पर्ने
आठ
त्यही भएर नबस्नु
10।
खान्छ त हरि त
दबे ठाउँ बलेम पा ठाउँ के भना
आउनु पछि धेरै भयो त्यो नि कि काट्दै छिची त दुई तिनवटा चाहिँ मुसु अझ कान्छ तिनवटा चारवटा त्यो कि
ए दुईटा
अचानक धेरै मान्छे त रमेश वा सुम्कीपछि
हामी मगल अर्को
आयो
यो त बसी बसी काट्ने, यो त उभि उभि काट्ने।
रमेश जेठा हिजो कति बिहान कतिखेर उठ्यो?
ठिकै बेलामा उठ्छु ठ्याक्कै।
म चाहिँ आज कति धार्ने मासु काट्नुको जेठा?
कम्तीमा 20 धार्ने त काट्नै पर्यो।
यहाँको कम्तीमा 25 किमा चाहिँ यहाँको 20 लिएर 40 छैन 20 धार किमा चाहिँ आपा के भयो दुई बाना झ्याप्पै
साग हिसाबमा के भन्नु खेर खाट्नु त लापा केजीको हिसाबले लैजाउँला नि।
नक भनेको दाइ
यति नहुन सा
15 5 धार्ने नक होइन।
ठुलो
निम त सबै तिमी न
भगवान् तिमी हो अब मका दिए मेरो चाहिँ
के हो
सबै हाल्छ अरे घरको दुई
नक 5 धार्ने म दाइ दुई
10 धार्ने
10 धार्ने धेरै
10 15 हाल्यो होला है। कस्तो अब 3-4 हुन्छ।
अचानक सानो जेठा 3-4वटा चाहिँ बनाइराख्नु है। अचानक चाहिँ 3-4वटा बनाइराख्नु।
मका चाहिँ पर्छ गाह्रो सिकङ हो अचानक भन्छु जिलोलाई
हाल सब
तेल थोरै दिन्छु। चानी त
बुढालाई मुखी मुखी बुढालाई चानी जाने चानी कि
चानी मन न बिलासी खाइ त ठुलो भएर चाहिँ
त्यहाँनु
मगा त अचार झोला खेर खाँदी होला
बस धेरै त्यो बिला म हिस्सो पर्छु
हान्नु हुन्छ
सागलो तिउए बेला बेला पि
आउँदा पनि शान्ति
न चाहिँ सातो सात त्यो मेरो
छुरी कहाँ गले कान्छ
दुईजना दुई चाहिँ क्या होइन
रुकुमे भगवान् खाता क
आफा त कान्छ छुट्टी पर्ला नि त।
अर्को निर्मला छ जस इस्कारा त्यही स्टाफ चिनाउनु धुमा छ।
सधैँ लगाएको
सत्य सानो दुई त 5 6वटा होला।
5 टपर
रि त दाइसी मुतो सानी काटे
5 रे त 5 रे
कामधारी मन थालेपछि
सतुसा
काम दारीले हो
कामधारी
अहिलेको भुटिहाल्नु काचेरी छक्कामा छ नि त
यार
कचेरी बाँधामा छ क्या।
बाँधामा छ।
सारा पनि पर्दैन लो ब्यापमा त्यो त्यही हातले काजेर बाँधा पनि ब्यापमा त्यो
कन त कमी छ क्या भोलि त लुम्नी
राजा नै पालो भले पा बुबु अमर रे धन्जी त
अमर दाइ
पुर्खा उहाँलाई
राजा नै बाबु बोले पनि त
साहाला ताहाला चाहिँ कन के
ल नची चाहिँ काटिहाल्नु न पहिला नकाजेरी छक्का
अरू ऐतिहासिक कुरा चाहिँ म अध्ययन राम्रो गरेको छु होइन। गाउँघरमा साहालम ताहालम चाहिँ भर्खर भर्खर बसेको त्यति पार आउँदैन,
भोलि त यहाँ के त
कचेरी बाँध्नु त
पर्दैन होला हौ।
अलिक समय लाग्छ यो बारेमा।
मलाई मेम्सेन है म स्याम्नी
बस न अन्त बिन
रमेश ह्यान्डसम चाहिँ ह्यान्डसम हो मिन यार,
अन्त हेर्नु सब
बिहान राति पो कि यताउति मान्छे ह्यान्डसम धेरै कुराले हुन्छ नि त, व्यवहारले, बुद्धिले।
के हो यो ह्यान्डसम? यो कपली छ, घोसे छ।
लौ नहेपौँ न त्यसरी।
देऊ फर्सी दुईवटा मात्रै होला पहिला।
तुई क मुतो गा त नि फसी तुई क दुईटा
यो फर्सी दुईवटा होला मसँग चलाउ न।
राजा नेम्पौ ए तुम सबु
तपाईँले ल
हजुर
अनक गुन्यु चोला पी चाहिँ कजेरी मे मादाम पर्छ पर्दैन अरे भन्ने कुरा आयो,
खाना के हो हामी यहाँ सोधौँ
बाँध्नै पर्ने हो।
भन्ने कुराहरू आयो।
राजा नै पार बोले पनि पालै सोध्नु तुमसो भनेको अब दुईजना अब छिनोफानो गर्नु पऱ्यो है।
न पर्छ त।
ए
पर्छ लु हुन त कजेरी अब
पर्दैन होला क्या, पर्दैन होला क्या।
दिलकुमार आफ्नो भयो तुम सबु हो कुरा नबिगार्नु है।
बिहापी चाहिँ पर्छ नै होइन। अब म पनि 2-3 दिन खट्नु पऱ्यो नि त।
नौसो भ्या त हो नि यार,
मासु थिएन क्या अब स्याल मासु
स्यालमा त फट्नु परिहाल्छ। दिलकुमार दाजु यो चाहिँ तपाईँले पनि धेरै ठुलो ल, बलेम पाले अघि नै न चाहिँ हुँदैन के गएको त्यो हड्डी भापाई हप्से
खापा चाहिँ पाहुना तेलो खापा चाहिँ
है सापिउ कि नचापिउ कि नसुकी
म यहाँ छ मम्मीले खापी त सानो चापी नि खा हेपा खापी चिको गुरे म डुडप त खापा चाहिँ
डाँडा धान डाँडा लता नि
गुवा गुवा
अँ
मलाई पात के गरेका छ
जेठा हो म डाँडा त पहिला त
नप्लाबो त नप्लाबो त
छैन केही छैन सुनसान
हो कि मन सुनसान छ नभए भने
पोमा लपी पोमा ए पोमा
म छौँ बेला हो भए त्यो पार्टी कि अरू छैन हो भए चाहिँ पार्टी कि
त्यो भूतले तर्साउँछ कि मान्छेको चाप बढेपछि हराउँछ के।
धरानतिर है मेसोमा ती त सियानमा
शिव खिम्पी तरसामी गएको मन त थुर थुर किसिरहेछ खोङ्गा किसा इच्छा निम्छ छेउ हात बान मुति खाता भनेको कसले सँगसँगै
हेरी गयो हेरी गयो।
क हबै हिम्स त कले यी दिन तर्सामेन मुइ नि
म त नि
मङ्सिरमा कि के महिना भाउजूको बिहे।
म त नि नै छोडिहाल्यो नि। खोइ संस्थाले हस्तान्तरण गरे भनेर आएको, प्रतापजी कता जानुभयो आउनु नै भएन।
पैसा क्यासमा दिएकोले ठिकै भयो त बुढो रै अहिले किन हस्तान्तरण
होइन यतिखेर हस्तान्तरण गर्ने हो नि त, यति हस्तान्तरण गऱ्यो भने पैसा आउँछ क्या, अलिक पछि गऱ्यो भने पैसा हराउँछ। कुरो बुझेको खोइ जेठोले पनि
म तातिर लगाएको
माथिको
म क्यास गरेकै छैन तर म योजना चलामा त्यो छिना त म त मात्रै
साँच्ची पञ्चमी उधारो तिर्नु जानुपर्छ। म त यो है पुरानो 1100-1200 कि 1300 छ मेरो तिर्नु। अस्ति केटाहरूले उधारो झारेन भन्ने सुनेको छु, कसको नाममा झारे उसले नै तिराउँछु।
आउँदा
कार्यक्रम गर्दाखेरि खर्च उधारो माग्नु पठाउँछन्, कसको नाम दिएको छन् कुन शिव आएको थियो भाउजू बिहानीको कन मरिगयो तिरे पो।
कार्यक्रम असल नि किन कार्यक्रम दे
घरमा अस्ति मान्छेहरू आउँदा
अर्डर कसले गर्यो त्यसले होला।
जसले गर्यो जसको नाममा क्रेडिट गएको छ उसले तिर्नु।
ए नाना बुझ नानी नभएन सानो
नखाने मान्छेलाई केही हुँदैन चानु।
किन मासु खाँदैन?
छेरा छ नि त।
खै खुट्टा लिएन दुसिने हो त्यो।
जेठाना
छाला
छाबो।
जेठा भने मासु त पोलेर खाने खाउँ क्या तर
एक ढाक्ने पोलेर खानुपर्ने रहेछ।
पोलेर खाउँ क्या?
मेरो जाँगर छैन।
त्यति हावा
कोहीले खाएन, ढुङ्गा भए त हुन्थ्यो नि।
एक धानी त नपोलौँ हो गाँठे।
म डिवाइसक्यो कि बेटीसँग पुरी खाऊ भनेको होइन।
पोलौँ न पोल्नु, बिहान खाजा खाने होला नि त।
पञ्चायत खाना
मसिनो छाची टाइम नपर्छ है
छाचे मन तिमी
गाँठे, त्यही त गाह्रो छ।
तर पाइले टिका टिप्न अहिले कोही छाती मसिनो ती दम्तै ठुल्ठुलो नतिमी हमासँग हचिले पेम धमतै ची अमिन सबै नअटिपछि मिना खिम खाँचे आसमी किन त्यहाँ दजा फुजी मन अरू म पेरा म कार निम्त म कार्य लब्दै मिना निम्त सिको कार्य त खाता खादिनँ।
त्यहाँ
अथे नाखा खाता लुङ्क खाता न
रस बानी होला नि।
पामी लम्पटा पाउन त चारवटा म खालि मात्रै पलाएको छैन।
काहीँला कलाई यहाँमा काठी नखाती लासी।
अनासा डिस्टर्बिन होला नि।
बाउ घर जानु नि, सुँगुर चारो खोरा आउनु, यहीँ माम खानुपर्छ।
नङ लाख बहादुर करोड बहादुर चाहिँ मान्दो छ है। बाघे हुन्सको मेको ढेटातीको खानेको त्यो पकामिया गुम्सा गुम्सा खातिर छ।
तर
अहिले नि धेरै धेरै चेन्जेस हो।
टाटा है होइन क्या
बाघे पहिलाभन्दा सुधार आएको, अब पनि जिन्दगी हो त कहाँ त्यस्तो नलिनु। मेरो त खानु अब यहाँ खानु दिएकै छ, बस्नु दिएको छ, त्यति नै हो जिन्दगी। बधाई छ जेठा, म त लुसी आएको हो। 22 धार्नी
कहाँ छ बिचा टाकटुक हो? कहाँ छ बिसा लु झन्डै 27 यहाँको त झन्
मेन 24,000 27।
ए आन्नुम चाहिँ
कटा कुटुक मुतानिको 22 ज कटा कुटुक चाहिँ 24 लिबुनी हेर्दै ले लिबु न।
यो चाहिँ अहिले चाहिँ भयो चाहिँ केमा पल्लामा चाहिँ के पल्लामा चाहिँ भम के
के त तानालाई कहाँ पनि सस्तो यहाँ।
अब आपिन भन्नु पर्दैन यार, अहिले नै छिनको छिन।
20,000 पराचीको भयो।
बजु गएको बेलामा भाइ सुन, बजु गएको बेला सुन हिजो नभाक्सीला थियो। भयो अहिले छिनको छिन बोका भयो ल
आज चाहिँ हामी यहाँ चाहिँ मासु
ल अब बहिनी के छिन यो
15 धार्नीदेखि 17 धार्नी काट्दैछौँ। यहाँ चाहिँ यस्तो छ हाम्रो अब गुन्यु चोला छ, विशेष गरी बिहानदेखि खाना पकाउन लागेको छ। दाल अनि यो भातहरू छ। हाम्रो बहिनी यता धनियाँ, हाम्रो भाउजू,
धनियाँ
हाम्रो भाउजू यो अर्ग्यानिक।
यस्ता मार मसला छ सजिलो हुन्छ नि।
टट गर्नुपर्छ,
टट
टट खानुपर्छ।
मैले होला नि भरिम चाहिँ। अनि आज चाहिँ यो पाहुनाले खाना खाने ठाउँ गेस्ट यो चाहिँ यस्तो सजाइँदैछ। टेबलहरू सेटिङ गर्नै बाँकी छ। हिजो तपाईँहरूले भिडियो हेर्नुभयो, हामीले बङ्गुर यहीँ पर काट्यो र चाहिँ नि हाम्रो यो चाहिँ यो के भन्छ गुन्यु चोलो गर्ने ठाउँ चाहिँ घर चाहिँ यहाँ तल। आज चाहिँ यहाँ पाहुनाहरू घरमा छिरिसकेपछि चाहिँ यहीबाट यसरी भान्सामा लाने हो।
गरेर यसो सट्ट लाने छ कुरो।
यहाँ एकछिन हिसाब गरेर यहाँ हालिदिन्छ उताबाट रिक्तिनको त्यो मिलाएर
आज यहाँ पूर्ण तयारी भइरहेछ, ड्याङ ड्याङ गरेर हाम्रो छोरीले यहाँ चाहिँ चट्टसँगले अब तयारी गर्दै हुन्छ टिकाको लागि।
यता आउँदाखेरि त्यो उगुनको भनिदिनु है।
जमा के भन्छ चामलहरू भयो होइन, दियो क्लासहरू। अब यहाँ कति चाहिँ मासुहरूको चाहिँ तयारी गरेछन् म तपाईँलाई देखाउँछु है आजको कार्यको लागि। त्यो कता रहेछ भाइ टिका के अरे यहाँनिर टिका टालो गर्ने होला नानीलाई। र किराँत राईहरूको तिन चुला चाहिँ यो हो। अब यहाँ हेर्नुहोस् भोलिको लागि या भरैको लागि चाहिँ यहाँ ढाडेहरू एउटा होइन, दुईटा, तिनवटा, चारवटा सुँगुरको ढाडे आज चाहिँ राख्ने रितको रूपमा माउलीहरूलाई, कुप्रा माउलीहरूलाई भनिन्छ। अहिले सेट नगर्नु कि एकछिन गरौँ न, एउटा एउटा लाने कि त।
अनि लगी चाहिँ राख्ने, जाँदा जाँदा लगी चाहिँ राख्नु भनेर।
कति बजी निम्तालुहरूलाई उयो गरेको छ? आज रित चाँडो राख्नु सके त छिट्टो बिदा हुन्थ्यो।
फेरि चाँडै नै हुन्छ,
कति बजीसम्म निम्तालले आउने भनेको छ माउलीहरूलाई?
3 बजीसम्म आइसक्यो भने
3 बजीसम्म आउने, ढिलो भएन त, नामकुरी त हो हुन्छ।
छिटै आउँछ।
यो कुर्सी लाने कि यहीँ छोड्ने?
कुर्सी यो चाहिँ यहाँ हुँदै गरोस्, हेरौँ।
यो त यहीँ होला। एउटा टेबल ल्याऊँ गोलै, यो गोलै ल्याएँ है त।
टेबल
र म पनि आएको छु सघाउनु होइन। अहिले चाहिँ उकालो जाने छ यहाँ चाहिँ। किम लाम्दो भनेको ल्याउनु भयो हजुर?
सामान लागिसक्यो।
धाप्सी नि के
आज चाहिँ धेरै धेरै भयो बेल थाकेलाई म
आननीय वा त नुम्बु
काम गर्ने बेला साह्रो भयो नि।
बल
ल
मासु काट्नु गएको, मासु काटिसकेर दाजुभाइ खाला छिन्।
हेलो,
ए
त्यो यहाँ आएर हिँडिहाल्छ।
मन ऐसीमा भाँडा मात्रै भाँडा ठुलो रहेछ।
सुशील, सावित्रा मुमालाई भनिस्?
उठेर अब उठ्छु।
मैले फोन गरेको जाऊ है ल। फेरि छिट्टो लियो नि, यहाँ गिफ्ट दिने पो त्यो त। अब होइ बुढीले लगेको छ।
हिजो नुहाउनु पर्यो भनेको।
हामी त ऊ सावित्रा मुमासँग नै जाऊ ल तल उयोमा ल।
तपाईँहरू फेरि छोराख्नु भएको हामी
सुनि
मेरो बाख्रा थियो घरमा थिएन, एक घन्टा आधी त मैले बाख्रा मात्रै खोजेँ।
बाह्र नाका राखो रहेछ। बाख्रा त शान्त क्या कराउँदैन भनिरहन्थ्यो। जाऊ छिटो भने 12 बजी 1 बजीतिर।
ल 3 बजेको थियो।
तिमी जाँदा
अनि
तपाईँ मात्रै खाने भने
1 बजीमा जाऊ भनेको त तिमीलाई त।
त्यति बेला भन्नुभयो नि, अनि भरे जान्छु चाहिँ भन्छ, ए पनि जान्दैन। है सन्तोकी भयो मेरो बाख्रा पनि भनिदिन्छु, भरे त मेरो बाख्रा त छैन को पो। कति खोजिनँ। यहाँबाट तल्लो टोल नै भरि बस्छ नि त मेरो बाख्रा, अनि तल्लो टोलै गयो होला भने सुई गयो खेतहरू, खेत मान्छेको मकै पलाएको छ नि त अब त। अनि मकै बारीतिर हेर्दै हेर्दै तलबाट दुवारे मैदानबाट उताबाट आएँ, भुल्ले भुल्ले बाख्रा ल्याउँदै रहेछ। घन्टेतिर छैन भने आउँदैन नि। अनि चन्द्रेको आलु पो सिक्कामा आलु पो खाइरहन्छ है बाख्राले त भने। अन्त ला अब चाहिँ मार्ने भयो सिक्कामा
500वटा बाख्रा भोलि छ भनेर त मलाई फोन गरेर सिक्कामालाई, अनि जाँदा त बाँकी माको बाख्रा
त्यो होइन रहेछ क्या मेरो। ला त्यो बिगारै गरौँ भने छ रहेछ भने त्यत्रो खोजेर आयो नि त, ढुक्क भएको त होइन रहेछ मेरो बाख्रा त। फेरि कता गयो भने यतातिर खोज्दै
माकुरी त म चाहिँ रातितिर दिनु होला नि।
भरे त तल मन्कलामाको बारीबाट चाहिँ हुँदो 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 गएछ कि।
अनि केटीकोमा पो तलसम्म पाको बारीमा पुगेको रहेछ तल। त्यो नयाँ ट्याङ्की छ नि त्यसको माथिल्लोमा पो रहेछ बाख्रा चाहिँ। पुगेको छैन रहेछ। त्यहाँदेखि मैले देखेपछि त एकछिन त सुरु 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 भयो, मकै बारीमै जाँदै थियो क्या जान त। म तल हाम्रो सासूको घर त्यतिबाट उँभो हेरेको थियो, अनि माथि माथि निस्किँदा त निकै पर बुढाको बारीमा पुगिगयो। एकछिन ढिलो गरे भयो मकै बारीमा।
बुढा हात हाफ खा त नि जेठा।
मेरो बुढाको लुगा धोइदिएको नुहाउनु पऱ्यो भने त जाडो लागेर नुहाइन। अनि गयो जाडोमा नुहाइले सिमाटेर फकाएर।
गल्ती चाहिँ बुढा हो त। गल्ती।
होइन, रक्सी खानुपर्छ कि चार बजीको
अनि
बुढा पनि पछि होला नि त, आफन्त मेची भए दाउदेरी आउदेरी पछि भएपछि भुला छ होला यहाँ पहिला त।
यिनीहरूको गल्ती हो नि त, कार्य दिन चाहिँ आफ्नो भाइले भुलाउनु त।
हामीमा समस्या यही छ क्या।
गिलो खोजा मनको कुरो
खिम्ती गर्ने त्यति चिन रहेछ क्या हो।
रमेश, उयो मोबाइल यता ल्याइदिनु।
चिलीमा न।
भिडियो बनाउन।
अहिलेसम्म टपमा कति आएको छ भिडियो?
टपमा 14K।
14K राम्रो यहाँ युट्युब पि।
अँ,
म उरा म कतै यहाँ नि है।
ड्रोन क्यामेरा।
म कसो चाहिँ खासै
अब मासु लिएर आउँछु, ओके गरेर राख्नु।
आमा म कसो चाहिँ खास यहाँ क्यामेरा खिचारीको।
ड्रोन भनेको चाहिँ टाढोदेखि लिने हो कि।
ड्रोन भनेको त उडासी आएको नि त।
उडासी हेलिकप्टर त म गाउँ चाहिँ टाढो उडा छुमा लाइमा दुर्न नि त हो मको लागि हो। अन्यको मोबाइल ती होइन, इन्स्टा क्यामेरा भनेको चाहिँ म सानो सानो ठाउँ पि ठाउँ छिनको ठाउँ
म हापी ठोका ठोका छिन।
हो ठोका छ नि हो जप्ने अक्लल त
म हामा मुकाका साथ भए है फेरि आमा नि।
मुइका न ठोका चाहिँ बिग्रा खिसाउ के भयो दिशा दुरा ड्रोन तर बल्ले चाहिँ बल्ले छिर छ।
दिशा
गुङ्गा उसलाई खेबा
यहाँ छ मिला
यो छ भने उडाम हक चिना हिँड्दा मक वाखो र मुका मुतुका स्केल तुमतुङ न कि कान्छुला मे खाता पछाडि खाता ठोका छ त मे बिया दारा थि भइ बि होला नि मै दारा थि
त्यहाँ छ छैन म त भुसी दिदी म क्यामेरा खिच्ने दिदी मकाना पैसा सेट मुमा
नबी सेटमा चाहिँ मे क्यामेरा हुँदैन मसँग तर टाढोका खिच्चा म
तिम्रै बहिनीसँग
कान्छा यो चाहिँ यो गिमी
नजर लेग पिस के है।
लेग पिस
छप छप लेग पिस छप छप।
आउनु न आउनु। यहाँदेखि मासु त बबाल पोलियो त हौ जेठा।
एक धार यो 3 केजी।
3 केजी मासु। हुपु त के
ल्याएको छैनन्।
एक लट खाइसक्यो नि त, अर्को लट। भुया दूर रहेछ सा सानो रहेछ नि त।
खाएको छैन म यहाँ।
कमी हानि।
ए।
म लाटाले बिहान।
साम दामी काट्यो त, मासु पिस त दामी थियो।
यो मासुमा म होइन माथि यता।
आजको कार्यमा चाहिँ नि यहाँ चाहिँ कजेरीहरूले खाना यसरी बनाउँदैछन्। हाम्रो दाजुभाइ यसरी भेला भएर गर्ने चलन छ। नसी हेलो।
भन्नु पर्थ्यो मैले।
तोले आनन्दलाई नखाले मात्रै।
खोइ चामे टोक्न भएछ
यो त डल्लै पस्यो त साथी।
किकमा
यति पछि पहिला सतुसा बाँधा मनि त सतुसा चाहिँ पहिला मेहमान भए।
चुला खाली मान तैँले।
सानो मेहमान म अहिले म चाहिँ त्यो रम्ती काम भए।
खाली मान त्यसले चुला।
अहिले म ठुलो भान न्यु हनु गर्नु हो नक चाहिँ माथि गर्ने।
हजुर
दिमा एकैचोटि ल त कजेरी बाँध्नुपर्छ नि, कजेरी बाँध्नु
अनि छोरी पर्दैन होला यो
थाहा पनि हाम्रो रित छ।
यो सानको दलदल
के बनाउनु
ननका दिएर त्यहाँ होला।
यसो गरौँ न, अब दुई एक भान्दा धेरै थियो होइन।
उतो पनि त्यहाँ नके भरि।
हाम्रो नातिनी होइन आजको गुन्यु चोलाको हिरो नि होइन।
यहाँले
रमिसेम फेरि पालो बाबा साथी
अहिले भाउजूको आमा बाउ छैन, त्यही भएर एकछिन
खाइमा भिज्यौ।
निन्दा होइन मलाई कहाँ भइपछि फटो लाएको चिने।
अब
कहाँ छ त्यो ओए मलाई
तपाईँलाई दिनु
ल
छोरी अलिक कुदो तल बोल्नु।
आएर पिका
यस्तो माथि हेर्नु, यस्तो माथि म मलाई हेर्ने, यस्तो हात हात्ने,
यहाँ बत्ती ठुलो लानुपर्छ, ठुलो बल झारेर। ल कान्छाको कान्छीले लगाइदिनु त।
सरी हो।
फागुन 30 शुक्रबारको दिन
मान्छे सब हेर्नु हो। मैले
एडी बिहा कति घोप्टेको?
60।
अब सानो मोबाइल
मेरो नातिनी जस्तो फुपूले दिएको आशीर्वाद यो आउनु तँभिखेर छोपी यहाँनेमा जस्तो
मैले
पापा र पापा हातमा
आघार।
तिमीलाई ठिक बनाउँछु साथीहरूलाई।
आइन्द्र नसुते राग बिरे सूर्य धने
सबैले एउटा भयो ल।
सबैले नै पुऱ्याउँछ
ओ यता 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 फुपा यता ओ फुपा।
ल फुपूले त
फेरि के पर्छ त मनिष? मनिष अघि त पर्छ त तैँले फेरि यसले पनि पर्छ।
हो त्यसले गरुवा मात्रै निकाल्ने अनि
मनिषको पारो पर्थाउने सेवा।
ल भयो टिका लगाइदिउ ल।
पहिला बहिनीलाई
तेरो ना तेरो टाउको अलिक उँधो लगाइदे।
आशीर्वाद देऊ, ज्ञानी हुनु भन।
धेरै पढ्नु पढ्नु भन।
भयो
बेटा दुई टिका लगाइदियो नि त।
ज्ञानी हुनु, राम्रो पढ्नु,
मुख नबजाउनु,
सरकारको जागिर खानु।
ल भयो, के म खोलिदिन्छु।
पछाडि यस्तो गर न, यस्तो गर्नुपर्छ त पछाडि निनीले हेर है त, अब निनीले गर्नु।
चल्नु न अहिले।
चलन भर्खर सकियो।
हो र यो चाहिँ के भन्छ, चिकनको तरकारीको विशेष कुक चाहिँ हाम्रो प्रताप राई। अब कस्तो पकाउँदैछ हेर्नुपर्छ। अनि यो चाहिँ दाल हो, यो चाहिँ भात। कुन के हो त्यो चाहिँ?
यो पनि बनाएकै हो,
स्पेसल बङ्गुरको होइन त? प्रताप राई विशेष कुक भनेर यहाँ कुरोहरू चाहिँ आछन् जानकारी।
के है हाम्रो कता के है?
यता नातहरूलाई खाना भान्सा भइरहेछ। नापसँग दाल होला भाइम के होइन खै
भयो
यो भाइम कति
ए
उहाँले आँखा देखेन, हातमै पोलिदिएछ।
आँखाभरि हो।
अलिक लाउनु
ल ल बाघ
यता
भरेर पोखिहाल्छ नि।
ए काका सेवा है आइपुग्नु भयो? ए छमा सेवा के ताको छ नि? एना नमस्ते। के अहिले 3:45 भयो छैन अहिलेको काम होइन। झरी चाहिँ पर्ला पर्ला जस्तो छ, मौसम चाहिँ एकदमै धुमाएको छ। र अब यहाँ चाहिँ हामीले रितहरू पनि राख्नुपर्ने हुन्छ। रित राख्ने कतिखेर हो, झरी छिटाउन थालेको छ, बर्सात हुन्छ कि भन्ने डर पनि छ। यो चाहिँ फर्सीबाट पाहुनाहरूलाई हात धुने ठाउँ बनाएको हो।
अब चाहिँ गुन्यु चोलीमा रितहरू राख्नुपर्ने भएकोले यहाँ चाहिँ मान्त्रोहरू बिसाएर मजासँगले यहाँ चाहिँ आँगनमा रितहरू राख्नुपर्ने हुन्छ। त्यो व्यवस्थापन मिलाइरहेको छ है यहाँनिर चाहिँ। अब
माउली लामा भएन नि, खै माउली
तपाईँलाई बुढापाकालाई लगाइदियो परिवारलाई घुर्यो भने।
हो, मामा कहाँ, मामा कहाँ?
यतैबाट लाउँदै जानु पर्यो।
हेर के हो छोरी, के आयो ल नछुटाउन त्यसरी। हेर न मुमालाई, हेर न मुमा
मानिए।
सबैजना बान्ने।
भिडियो।
नदी बग्दैन भने बिना नदी बग्दैन। तपाईँहरूको एउटा आशीर्वाद मागौँ भनेर र उहाँहरूको अर्जन हाम्रो वरदान हो र आशीर्वाद हामीले पाऊँ भनेर एउटा हाम्रो घरमा र
आर्मीपट्टि के
अनि यता बस्ने मान्छे नै हाम्रो नाताहरू बुढा माउली हजुर र आशीर्वाद दिनुभयो सिम भएर नदी बग र अझै पनि आशीर्वाद नघटाउँ भनेर बाबा हजुर।
हिमाल, तपाईँहरू हिमाल हुनुभएको रहेछ र सिम बन्यो, तसर्थ सिम बनेर बाबा हजुर हजुरहरूको र आशीर्वाद त हजुरहरूले दिइराख्नु भएकै छ, हामीलाई सन्तोषै छ। तर अझै पनि हाम्रो छोराभरलाई अझै पनि आशीर्वाद माग्ने विचार रहेछ र बाबा हजुरहरूसँग आशीर्वाद चाहिँ माग्ने कोसिसमा बाबा हजुर। र यो भनेको तपाईँहरूको यसो बुढा मौलीको शिर नढलोस् भनेर बाबा हजुर।
नपिसे छे मनासो ए मनासो नपिन इसे सा चोमा लगा चोमा अचेपा अंग अन्नु छकुमा छा बरछा नपिन अंक सुवासुकुरुकी लोकुका बम बमका ल बाई बाई म नाति पनाति साचा यो आमनुम आशीर्वाद एकमा नपिन कनी हची
आर्मीको छ अब नदे बाँसपानी हाम्रो नातिनीको नातिनीको हजुरहरूको भान्जी हजुरहरूको शिर उठाउनेको लागि मामा मौलीको चाहिँ बाबा बाँसपानीपट्टिको मामा मौलीको चाहिँ
हजुरहरूले आशीर्वाद दिइराख्नु भएको छ अझै पनि।
बाँसपानीको नातिनी मामा नकतुरा तुराको खार्मी बाँसपानीको नातिनी पछिमी सायद गए तुमसे मामा मौलीको चाहिँ अब
सबै
सबै तोय बानेको त्यही के तर नापे रहेछ। ल तुमसको नापे मामा मौलीको चाहिँ यता बाँसपानी गयो नापे पहिला नियम थियो।
ल हजुर, खै आङ्का तुमसको निमेको छ अब यस्तै छ।
नपी
हजुरहरूको नक माउली कि
मौरी
नस माउली नस माउली नस माउली तुमसको या यो मामी अब कहीँका निमेका त आनी
यमैना नपी हची पाची हचौ हच बुसे हकुमुपी तसुको गर्ने होला कमा आथेपा अनानि सिम्तु अनिक के सिम्तु अनिक के का छम्ची कानु छम्ची बानो कमा के का नदी सहस्र कोटी हजुरहरूको एउटा श्रीमान है राजा छ
कसो गरौँ तुमसको हुँदैछ नकदपि
हेरी न हौ खपुको बखते पाको हेरी न हौ खपको बखते पा अब नदेश अब नातो चिन्नुपर्छ गोतो चिन्नु परे शाहलन्ती रोलिता तपाईँहरूले आशीर्वाद घटाउनु मिलेन र तपाईँ घरको नढलोस् भनेर।
तपाईँहरूको तपाईँको हजुर। हजुर। बेरु बेरु बेतु पेबाने कमानपी मामा
ल
है मामा।
है उठाउन अब अङ्क चाचा बेरेछ
अनि
कुकुदुङ चम्लादुङ बहिनी वलेलो म अङ्क चाचा यो बिरेछ आम्नुङ स एमी इत्ताङ्ग के चाहिँ दशलम न इत्ताङ्ग भने ल हजुर छि ए रानी हजुरलाई पो तपाईँलाई एउटा निवेदन दिनु पर्यो र हजुरमाथि कुरा के ठुलो कुरो छैन।
तख भएको पऱ्यो है नबेका त्यो त मेका चाहिँ के भएमा भएन
ल राजा हो रानी हो यसमा
मजाले आज संसार लो त है।
भनेको थोरै
कुरा यस्तो।
बाबा नको थपी चाहिँ
बुढा मौली हजुर
बाबा हजुर चाहिँ सबैको तपाईँहरू सबै
के गर्नु त
तपाईँहरूको आशीर्वादले गर्दाखेरिमा हामी पनि बाँचिरहौँ, तपाईँ पनि बाँचिरहोस्।
माया आशीर्वादले गर्दा हजुरहरूको भान्जी तपाईँहरूको नातिनीको चाहिँ शुभ कार्यमा हजुरहरूले आशीर्वाद माग्न लागि चाहिँ बाबा गाईका
आशीर्वाद नि हाम्रो साथीलाई दिनका भनेर आशीर्वाद मागेको हजुर।
राखिदिनु सय चमा हजुर गेकामा तपाईँहरूको आशीर्वाद त्यसै गेकामा बाबा हजुर ल हजुर हजुर नकसे ल हजुर।
त्यही गाउँको हजुर तामाङ त्यही गाउँ। तर नुङ चाहिँ तख भएको मान्नु भनेर हजुर के हजुर आकाशमा चित्र मात्र भनेर हस् ल हजुर हस्
खोपलीको चाहिँ तपाईँहरूको नातिनी तपाईँहरूको भान्जा भान्जा इष्टमित्र नाना सबै तपाईँहरूको नातिनीको चाहिँ खोपलीहरू हजुरहरूको हामीले चाहिँ आशीर्वाद दिनु है भनेर चाहिँ हामीले आशीर्वाद राखेको हजुर। कसो गर्नु त धेरै निमित्त छ अब बेसी नर्छ लम्बाइ झगडा थाहा हजुर है हजुर ल हजुर आशीर्वाद बेसै गर्नु माया बेसै गर्नु ल हजुर।
आशीर्वाद त दिइराख्नु भएको छ अझै पनि होइन भति अझै पनि आशा नै गर्दो रहेछ।
म त के कामा कहीँ के सबै इष्टमित्र नाता चाहिँ हो ल हजुर।
हो
फेरि भन्नुपर्ने ल यो चाहिँ उता उहाँले उ गर्ने अरे यो चाहिँ बासानीको फुपूको शिर उठाउने माया ममता नातिनीलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ खोकमाबाट रमेश र भरे नाम के अरे सोनिमाको तर्फबाट चाहिँ नातिनीको चाहिँ आशीर्वाद दिनु भनेर चाहिँ राखिदिनु भएको छ।
नक नापे मपे म लन्मे।
हजुरहरूले नमस्कार हजुर। यो भनेको चाहिँ खार्मी दाजे, ए दाजे, यो चाहिँ तपाईँहरू मामा माउली हाम्रो होइन रमेशको मामा मौली तपाईँहरू हुनुहुन्छ। त्यसैले आज त सबै इष्टमित्र भेला भएको सबै, त्यसैले गर्दा हजुरहरूलाई यसो मामा माउली गरेर आइदिनु भएको छ भनेर चाहिँ यो तपाईँहरूको शिरनाम।
यसो शिरनामी मात्रै हजुर, यसो नाम मात्रै हो यसको हजुर।
अब मामा माउली बिना त हुँदैन, भोलि बिहे गरिन्छ तिम्रो मामा को हो? त्यसैले गर्दा मामा माउलीको चाहिँ शिरनाम हजुर। यो भनेको चाहिँ फेरि हाम्रो नातिनीको मामा माउली बाँसपानी कसको चाहिँ छोराछोरी त, कसको नातिन नतिना त, को त के हो त भन्दाखेरि चाहिँ फलानाको चाहिँ छोरी, फलानाको चाहिँ नातिनी, फलानाको चाहिँ भान्जी भनेर चाहिँ बौद्धराम भनेको बाँसपानीमा एउटा चिनेको मान्छे हो।
कसको भानो भन्छ भन्दाखेरि
हाम्रो सम्धि सम्धि यहाँ हुनुहुन्छ, तर मैले सम्धिको नाम त काट्नु नहुने होइन। बाँसपानी हाम्रो वडामा बाँसपानीमा एउटा बौद्धराम भनेको हाम्रो सम्धि हो, मेरो सम्धि। तर उहाँ धेरै बाँसपानी मात्रै न केपिलास गढीमा नै उसले धेरै चिनेको मान्छे छन् उहाँ। त्यसैले उहाँको नातिनीको चाहिँ शुभ कार्यमा इष्टमित्र हेर्नुहुन्छ
शुभकर्ममा
उहाँहरूको शिरनाम बाबा होइन। यो चाहिँ फेरि मामा माउली नै जोड्नु जान्छ। छेप्लुङपट्टि हाम्रो नातिनीको इष्टमित्र फुपा मुमा सबै बाजे बोजू मामा माउली इष्टमित्र सबै हुनुहुन्छ, उहाँहरूको सयसम्म लखसम्म ल हजुर।
हजुर हजुरहरूको दया पेटमा नहोस् भनेर
अब छोटो यता फेरि मामादेमपट्टिको उहाँको बाजे बोजू हाम्रो निनी चाहिँ कता हुनुहुन्छ हौ, उहाँ हाम्रो पनि दाईहरू हुनुहुन्छ ल है हजुर। अब क्षमा पर्दैछौँ।
हजुर
त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूको अब नातिनीको चुरकर्ममा अब भेटघाट भयो, त्यस्तो भेटघाट त हुँदैन रहेछ त। कहीँ त्यो बेचेँ है बेच्छ त्यसैले गर्दा हजुरहरूको मामा माउलीको शिरनाम है हजुर।
हजुर। ए थोरै छ। हजुर हजुर सय लखा पेप्नाउने भनेर हजुर।
ल है हजुर।
है
भने नि त अघि नै बाल्नुपर्ने।
के भयो?
शिक्षाको जमाना भएकोले गर्दा उँभो खोला मात्रै त म भन्दिनँ, फेरि भन्दैछु, संसारले जितिखाने हौन्। हामी सिमहरूलाई पनि एकदम शिर उपर, अनि तपाईँहरू आमा बाउ फुपा मुमा सबै तुमसबुची होइन, संसारलाई मानिखाने संसारले नै चिन्ने हौन् हाम्रो मान्छे। यति भने हजुर है त हजुर, आशीर्वाद।
आऊ यता बुहारी यहाँ। यता आऊ दुईजना। तिमीहरूको अगाडि आउँछौँ हामी।
हामी आइहाल्छौँ नि।
यो त।
धन्यवाद हजुर, धन्यवाद।
तपाईँले यति साह्रो खुलिराख्नु त पर्ने थिएन। तपाईँले यसो आँखा देखेर हामीलाई
एकछिन के तर
नातिनीहरूले होइन, जति पनि जस उहाँको आमा बुवा र को नाम सुवास राखिजाने हुनु, जहिले पनि सुम्निमा पारुहाङ शिरमा राखेर आइने होस् र यष्टको सिमे भूमि नाकमा सबैले रक्षा गरून्, छाया गरून्, कीर्तनाम पुगोस्, खसी तके पुगोस्, हिमाल जस्तै उच्च विचार सागर चाहिँ गहिरो होस्, हाम्रो नातिनीको नाम होस् र बा कसको छोरी, कसको नातिनी, कसको नातिनी भन्दाखेरि नाम सुवास राखिखाने होस्।
हजुर
अनि यस ठाउँको सबैले रक्षा गरून्, क्षमा गरून्, चिताको चित राम्रो होस्, ढाके टाके होस्, पढाइमा उज्जवल होस्, यति नै म भन्छु हाम्रो तर्फबाट।
तपाईँ नै हुनुहुन्छ हाम्रो मामा मौली, तपाईँले म धेरै माया गर्ने
अब आइदिनुहोस् है, जोडीले आइदिनुहोस्। हाम्रो यो सानो यसो सिनेमा तिमीले चाहिँ के सक्छौ र बुढा माउलीको तर्फबाट है यति नै है, आशीर्वाद हामी दिन्छौँ, आशीर्वाद हामी पाउँछौँ, यति नै है। तपाईँहरूलाई
सबैलाई नमस्कार
हजुरहरूलाई
नमस्कार हजुर।
ल एक जिउसम्म हात।
नमस्कार।
ए ल
किनभने यो हाम्रो नातिनीको दोस्रो चुरकर्ममा हाम्रो जमघट भइयो। तपाईँहरूले पनि मामाले त आशीर्वाद दिएको, माथि अझै पनि आशीर्वाद माथि आशीर्वाद नै
हजुर लागोस्
भनेर सुनमाथि सुगन्धै थपोस् भन्ने खोजी
भत्तिजा घरिका
र उहाँको आयुमा लामो सास समुद्र जति लामो होस्, उसको रोग कष्टहरू भनेको त्यत्रो भयो बाई बतास लगाउन्, त्यत्रो उँधो सास समुद्र बगेर लगाउन् र हिमाल चुल जस्तो चुल्यो त्यस्तै नै चुलिरहन् हाम्रो नातिनी र हाम्रो भान्जी र ज्वाइँ पनि त्यस्तै सधैँभरि भइरहन्। र हाम्रो नातिनी लक्षण 32 लक्षणको होस्, चन्द्रमा जस्तो उज्यालो जस्तै भर उज्यालो भइरहन् र हाम्रो ज्वाइँ र भान्जी पनि त्यस्तै नै भइरहन्। सबैलाई मुखमा सरस्वती, हातमा लक्ष्मी भएर बसुन् र सबैलाई दिइखाने सधैँभरि भइरहन्। नहुन्, हिँड्दा ठेस नलागोस्, कोर्दा केस नझरोस् र भन्दै हाम्रो नातिनीलाई यतिमै यो आशीर्वाद हामीले अन्त्य गर्छौँ। हस् है।
सर्वप्रथम यहाँ उपस्थिति सबैजना नरनाथ, बुढामौली, छेमौली, देमौली, यो 2081 साल फागुनको चाहिँ 22 गतेको शुभ कार्य चुराकर्ममा हामी सबैजना नरनाथ, भूतमौली, बुढामौली, छमौली, देमौली सबैजना पर पाहुनाहरू सबै इष्टमित्रहरूमा मेरो नमस्कार। सर्वप्रथम के हो भनेदेखि यहाँनिर सिम बिना नदी बग्दैन, सिम थियो र नदी बग्यो। र मैले के भन्न चाहन्छु भने हाम्रो नातिनीको आज शुभ चुराकर्ममा हामी सबैजनालाई बोलाउनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। र मैले के भन्नु चाहेँ भने उहाँ हाम्रो नातिनी विश्वासको आयु हुन् र आमा बाबुको पनि विश्वासको आयु होस्, बाजे बोजूको विश्वासको आयु होस्। र हामीले दिनु केही सक्दैनौँ, एउटा आशीर्वाद मात्रै हो। र नरनाथहरू त्यसो भन्दै हिमाल चुली जस्तो छ चुलेको, त्यसरी चुलेर बस्छन् हाम्रो नातिनी र आमा बाबु बाजे बोजू। र दुख बिराम भनेको, दुःख कष्ट भनेको उँभो वायु बतासले कटार लैजाओस् हिमाल चुली, उँधो भनेको गङ्गामाईले कटार लैजाओस्। सात समुद्र जतिको लामो छ त्यतिको लामो आयु भएर बसेको होस् हाम्रो नातिनी। त्यति नै मैले मेरो भान्जे ज्वाइँलाई आशीर्वाद, विश्वासको आयु, इष्टमित्र सबै बोलाउनु भयो, धन्यवाद, बधाई छ।
नगदती पाची माछी सबैजना है त सानो अनुसारको कुनै केही बुढा मोहल्लामा चेरो
धारा नौ थपी बुढा मौली दुध मौली सबैजनामा छ मौली दुमौली र ठाडामा नको थपी चाहिँ र सबै कैका आशीर्वाद कैका पोमा थालो नि नको थपी सबैजना कैका बुढा मौली तर्फमा चाहिँ नि सबैजना पामा सबै पापा चुन मामा चुन सबैजना सेना अनुसार जरालाई अङ्क सेवा है त जम्मै म त नको थपी अपाची माची सानो नची पन्ची भन्नु नची नको थपीले अतानी कडबु छेमाको लागि अथवा आशीर्वाद लगा सम्ले ज्ञानीमा अतानी करमोमी अथवा सासोमा मानु गर्छ है त भयो अपाची भन्छ है त अलनी
त्यसैको मुङ्गेकामा हजुर।
हजुर अलनी बाबा कहाँ छ अत निसम्म नसी निसम्म नसी अङ्का भान्जी भान्जी हो उन्चु सिलिछा सुरकर्म पि अतानी परमलाई सले अत हालमा सुमसुम काछमचुम ज्ञानमा मेन्तलोनीमा काछेका नुकरछ खगु साबी काइका सातानी एक दुई सप्ताह अङ्का धारा ए नातिनलाई निसमको सम्म आशीर्वाद कैका पतमसँग बाबा हजुर है बाजी ए नातिनी त नोको हाँसो जनम पि पाँचौँ कर्म नोको ए नातिनी तेस्रो कर्म रहेछ तेस्रो कर्म पि त नौ दपी माउली दुध माउली फुमाउली तिम्रो धर मित्रौनी काछनी कति धरलामा आशीर्वाद छ त कैका बुढा माउली छ अङ्कम छ पानु ता खौलो चाहिँ नौ दपी कैका बुढा माउली कैका नाति जम्मा 12 जना खुसी 12 घर खुसी थियो है कैका माम जाउँ लम्बा 12 घर खुसी थियो बुढा माउली तर्फ लामा अङ्क आशीर्वाद भनेको अङ्क नातिनीलाई आशीर्वाद भनेको हजुर
आइदिनु भयो खुसी लाग्यो हजुर, आइदिनु भयो खुसी लागेको छ है।
घरमा त भात पनि खानु मन त तल खाउँ भन्छ नि भातमा तल खानै पर्छ के खानु भनेर घर।
र बाबा चुन मामा चुन धरानी चाहिँ नै अब होइन स्याउको छोमिने लामा यत्रो छोमिने हिमाल चुली यहाँ त अग्लो म त अग्लो चारपट्टि हिमाल त अग्लो छोमिने सासमुद्र यहाँ त अग्लो म त चाहिँ के अरे लामा म त लामा यत्रो छोमिने है परलेख बि डिग्री 5 छोम्छिने नातिनी छोमिने र अझै नगुसाबी कैका बडा मौली थपे त्यो अङ्क अङ्क मान्छे अङ्क मान्छे चाहिँ वा अङ्क नातिनी नि बे अब कै गलस माइमा सोमम बा मेन्तलु मिनेमा कै गलस काछोको मिने काछेका मुङ्ने नको सब कै बरमाउछ अझै स अङ्क नातिनी नि डेङ्ग चामा तुम्ने धारजना छेमा खतकेका हजुर अपाची दमा दमा हजुर कै गावा धारा बाह्र कैका ब्रह्मलामा अङ्कमी चाहिँ खुसी दिएको हजुर कैकालामा खुसी दिएको कि किनभने ठाउँ भन्ने नि त अब मेन्तलो नि काछेका मुङ भनेर कैकालो गुनासोमा काछेका मुङ खुसी लगाछेका तर बिमद्रमान कैका यहाँ द्रम गर्न हजुर पाछौ भान्जी भन्दा चाहिँ आशीर्वाद चाहिँ निसमको सम्म पदमका है पदमका अङ्क आशीर्वाद आशीर्वाद लाछिनाका नातिनी धारा है
हजुरहरूको आशीर्वाद है हजुर, आशीर्वाद बेसेको हस् हजुर, हस्, धन्यवाद है हजुर।
र धारा अब समय असी थोरै थोरै अब चुको जुरा ल आशा थोरै आशीर्वाद धेरै लागेको छ भने अङ्क नातिनी चाहिँ नै ब्रह्मली लामा तर्फ लामा नातिनी बिहे अब चुरा गर्नु बिहेसम्म चामा तुम्ने तुम्कने अथवा माइमा सोमा मिन्तले माइमा सोमा मानु न मिन्तले गर्नु काछे गर्नु कैका तेका भ्यास च्याम है र मतमा ल नगदापि कैका अब ब्रह्मली तर्फ लामा आशीर्वाद अङ्कमी छोटो आशीर्वाद धेरै लागेको छैन बाबा है। पाछौ है नानी बाजुमा पैसा उठ नानी यसो त्यसो सुनो सुनो ममा छ हजुर लु भान्जी नानी सम्झ बाबु है नसुन है राजा ल आशीर्वाद के अरू योसम्म न है हजुर नकचा त नु त पनि है राजा रान्छौ ल है ल सबैजनाले
माउली छैन ले। अब काखरले कुरा गर्छ
अब आज गुन्यु चोली चाहिँ लगभग सकिएको अवस्था छ र अहिले चाहिँ म मेरो भ्लगलाई क्लोज गर्न, बन्द गर्न खोजिरहेको छु। र साँझको थोरै दृश्यहरू म तपाईँलाई देखाउँछु। झरी पर्न लागिरहेको छ है यता है।